गाइस फाइनल्ली आज तिब्बत केन्द्रबिन्दु बनाएर मङ्गलबारको दिन आएको भूकम्पले चाहिँ धेरै क्षति गरिसकेपछि यहाँको मान्छेहरू एकदम त्रसित भएर चाहिँ तपाईँहरूको यहाँ आज खसी काटेर खाने योजना भएको छ। फाइनल्ली अनि हामीले चाहिँ एउटा खसी पनि ढालिसकेका छौँ। अनि यो आजको भ्लगलाई, भूकम्प त्रसित भ्लगलाई हेरिदिनु होला। हाम्रो साथीहरूले यहाँ एकदम भूकम्प पछि त्रसित भएर यहाँ योजना पनि थियो खसी खाने, अनि त्यस कारणले खसी पुरै बनाइरहेछन् साथीहरूले। काभ्रेपाटीमा आज आएको भूकम्पले ठुलो क्षति गरेछ, मान्छेहरू पुरै भएर त्रसित भएर यहाँ खसी भुइँचालोले झन्डै मरेन। अब बरु भुइँचालोले मर्नुभन्दा बरु होइन बेलैमा खसी काटेर खाउँ भन्ने योजना भयो। हँ? कहाँ छ खसी? खोइ खसी, खसी यही हो। ल अब कताबाट हान्न लागेको?
यो उठाएपछि पुच्छर तान्ने हो, साग उठाएपछि।
भनेको सुनेको। हजुर माड हान्ने हो? अनि खुकुरीमा खुनै लागेन छ त है? पखाल्नु भयो? हैट कडा तपाईँ। मनाएको अरे भूकम्प मनाएको अरे आजको हो, भूकम्प शोक हो। मरेन होइन। खोइ पानी कहाँ छ? पानी उम्लिसक्यो? आमा, यो मसलाको लागि हो। आमा हौलुङ्गा भन्देऊ न। फाइनल्ली हाम्रो चाहिँ यहाँ बोका काटिसकेको छ गाइस। अब चाहिँ आज भूकम्प गएको दिनमा उपलक्ष्यमा बोका काटेर चाहिँ खानेकुरा भएको छ। मरिन्छ कि बाँचिन्छ थाहा भएन। के हो गिलास त यहाँ आइपुग्यो त नि। जोस चाहिँ छ, जोस चाहिँ हो के टोलीको। बाफ्रे सकेन आजको स्केल हो।
बाहिर जगमा भएको
दिदी पानी ल्याऊँ, पानी,
जगै देखिनँ मैले अनि त्यही भएर।
चिसो पानी। चिसो पानी पनि ल्याउनु अरे। बोको हो नि दाजु, खाने हो? खसी
खसी पनि खान्न, बोको पनि खान्न म।
के खाने त? कति भन्नु, खेत खाऊँ न हौ।
27 गतेसम्म मलाई मासु नसोध्नु।
किन व्रत हो?
व्रत त अब व्रत एकादशीको व्रत, अब बुवाको तिथि आइरहेछ भोलिदेखि, अनि त्यसले गर्दा अब म खाँदिनँ 27 गतेसम्म।
हजुर अहिले खानुहुन्न? ए ल ठिक छ, त्यसो 27 गते पछि चाहिँ खानुहुन्छ होइन?
माघे सङ्क्रान्तिमा खाने हो अब एकैचोटि।
माघे सङ्क्रान्ति आइसक्यो त अब।
हो त्यही त, माघे सङ्क्रान्ति।
तरुल सरुलको व्यवस्था के गर्नुभएको छ माघे सङ्क्रान्तिमा?
माघे सङ्क्रान्तिमा तरुल अब ल्याउन पर्छ, आउला नि कतैबाट।
हो हाम्रो दिदीले यहाँ पानी बोकिराख्नु भएको छ, एकदम
दिदीले राम्रो पानी ल्याउनुहुन्छ घरिघरि यसो
राम्रो पानी बोकेर यहाँ।
खसी ल्याएर मासु खुवाउनुहुन्छ दिदीले।
चिसो चिसो होला चिसो। कहिले भेडा ल्याउनुहुन्छ, कहिले खसी ल्याउनुहुन्छ, कहिले बोका, कहिले कुखुरा।
पर भेडा छ अरे दिदी,
दिदी
ओ दिदी पर भेडा छ अरे। मलाई किन्ने मान्छे पठाइदिएन हौ, तिनवटा भेडा छन् भन्थ्यो।
कहाँनिर हौ, कहाँनिर?
पर भएको होला।
फाइनल्ली गाइज हामीले चाहिँ यो खसी अहिले बनाएर पुरै कलर सलर गएर चटचट पारिसकेका छौँ। अब हाम्रो यो यसलाई निखार ल्याउने र काटकुट गर्ने प्रक्रिया अघि बढिरहेछ। के छ भाइ, खसी खाने होइन?
ठिक छ,
खसी खाने होइन आज?
खानुपर्छ, जाडो जाडो छ।
जाडोमा भूकम्प आएको बेलामा होइन तनाव भइरहेछ है।
सुप बनाएर खाने हो। हाम्रो दाइले एकदम मिहिनेत गरिराख्नु भएको छ यहाँ। खसी खाने होइन?
खानुपर्छ नि।
ल, अब सकिन लाग्यो है अब। Thanks for watching guys. आजको हाम्रो यो भ्लगलाई सबैले मन पराइदिनु होला, लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। होइन दिदी? दिदी त खानुहुन्न है खसी?